दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग विचारक, विश्लेषक, युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, एकदमै धन्यवाद, नमस्कार।
तपाईँलाई अग्रिम जानकारी गराइहालौँ। अलिकति हामी आज क्वान्टी टाइपको अन्तर्वार्ता गर्दैछौँ।
भइहाल्छ।
देश विदेश, अन्तर्राष्ट्रिय, राष्ट्रिय विभिन्न विषयमा हाम्रा चासोहरू छन्।
हजुर,
ती चासोहरूलाई तपाईँले पक्कै पनि दूर गर्ने प्रयास गर्नुहुने, ती चासोहरूलाई सम्बोधन गर्ने प्रयास गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। अब कुराकानी सुरु गरौँ। यो पछिल्लो यो तपाईँको दिनचर्या कसरी बितिरहेको छ सर? जस्तो तपाईँ एक हप्ता अगाडिसम्म अथवा 10-15 दिन एकदमै बिरामी पनि हुनुभयो, स्वास्थ्य अवस्था तपाईँको कमजोर पनि भयो, अहिले बिस्तारै ट्र्याकमा आउनु भएको छ होइन? कसरी यो राजनीतिक माहौललाई अथवा यो पुण्य सर दोस्रो विषयमा प्रवेश गरौँ। हाम्रो प्रमुख अर्को दोस्रो विषय भनेको चाहिँ यो तालिबान सम्बन्धी छ। यही हप्ता तपाईँ बिरामी भएकै समयमा भनेर जोड्नुपर्छ, तालिबानले सत्ता कब्जा गर्यो। 2001मा जसरी अमेरिकाको यो ट्विन टावरमा आतङ्कवादीको हमला भयो, त्यसपछि अफगानिस्तानमा आएर चाहिँ अमेरिकाले युद्ध छेड्यो तालिबान विरुद्ध होइन? र आज 20 वर्ष पछाडि अमेरिका स्वदेश फर्किनु परेको छ, सेनासहित उनीहरू स्वदेश फर्केका छन् र तालिबानले सत्ता कब्जा गरेको छ। तत्कालीन राष्ट्रपति भन्नुपर्छ अफगानिस्तानका तत्कालीन राष्ट्रपति अशरफ घानी विदेश पलायन भएका छन्, देशबाट भागेका छन् उनी होइन? यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो अन्तर्राष्ट्रिय राजनीति कसरी अगाडि बढिरहेको छ, के भन्नुहुन्छ? यो के को सङ्केत हो भनिदिनुहोस् अब जनतालाई।
पहिलो कुरो त मलाई ज्वरो आउनु र तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गर्नुको पछाडि कुनै गोरु बेचेको साइनो नभएको विनम्र निवेदन मैले तपाईँलाई गरिसकेपछि यो विषयमा धेरै नबोलौँ।
हजुर,
अब तपाईँ र मेरो बिचमा एउटा मानसिक तमसुक गर्नुपर्ने हो। म अब केवल 3 मिनटदेखि 4 मिनट समय लिन्छु, त्यो बिचमा केही नबोलिदिनु होला।
ल
सुन्नुहोस्, हिजो हमिद कारजाईदेखि आजका अशरफ घानी मात्रै होइन, कुनै समयका बुरहानुद्दिन रब्बानीदेखि गुलबुद्दिन हिक्मतियारको इतिहास पुण्य गौतमलाई कण्ठस्थ छ र यो विषयमा उसले बोल्यो भने 4 घन्टा समय जान्छ। त्यसकारण म 4 मिनटमा सक्नुपर्ने एउटा रणनीतिक बाध्यतामा छु। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, धेरै लामो इतिहासमा नजानुहोस्। जाहिर शाहको पतनपछि, राजतन्त्रको पतनपछि त्यहाँ डाक्टर नजिबुल्लाह जो सोभियत युनियनको समर्थनका राष्ट्रपति थिए, उनी यति पपुलर थिए कि त्यहाँ भित्रभित्रै मुजाहिद्दिन खडा गरेको थियो अमेरिकी पैसा, तालिम र हतियारले। बिन लादेन र मुल्ला मोहम्मद ओमार त्यही ड्याङका उत्पादन नर्सरी र मुल्लाहरू थिए, मुल्ला भन्न आएछ, मुल्लाहरू थिए उनीहरू। र याद गर्नुहोला कि जसरी पनि सोभियत समर्थित वामपन्थी सरकारका नेतृत्वमा रहेका डाक्टर नजिबुल्लालाई समाप्त पार्नको निम्ति त्यहाँ सामदाम दण्डभेद नीति सबै प्रयोग गरिएको थियो। नजिबुल्लालाई के भ्रम थियो भने उनी भाषण गर्थे, मेरो शासन पतन हुनु र स्याउको बोटमा नास्पाती फल्नु एकै हो भनेर भनेका थिए। अन्तत नजिबुल्लालाई पतन गराएर स्याउको बोटमा नास्पाती नै फलाएका थिए उनीहरूले, झुन्डाएका थिए। अब के भइदियो भने होइन होइन होइन, म
यसलाई अलिकति छोटकरीमा भन्नुहोस्, अमेरिका हार हो, तालिबानसँग अमेरिकाले हारेको, यसरी जोडिदिनुहोस्।
मलाई तपाईँले 1 मिनट, होइन होइन होइन, म भनिहाल्छु के तपाईँको
मुस्लिमहरूको विजय भएको अफगानिस्तानमा
निष्कर्षमा त जाउँ, निष्कर्षमा।
प्रश्न, तपाईँहरूले ओभरल्याप गर्नलाई मैले यहाँ बोल्न पाइनँ। म एकदम एकदम एकदमै कुरो म सटिक गर्न चाहन्छु।
नमेतान नगर्नुहोस्, पुरानो पढाए जस्तो नगर्नुहोस् न,
त्यसपछिको स्पेस ओगट्नको लागि बुरहानुद्दिन रब्बानी र गुलबुद्दिन हिक्मतियार आए। They are already corrupt leader.
त्यो एउटा आर्टिकलले बन्ला जस्तो नगर्नुहोस् न,
अब सुन्नुहोस्, त्यसपछि मैले एउटा आर्टिकल लेखेको थिएँ कि ट्विन टावरमा जब हाने 9/11 को घटनापछि मुल्ला मोहम्मद ओमारको तालिबानी सत्ता, तालिबान भनेको विद्यार्थी समूह हो, नमाज पढ्नै पर्ने, सरिया कानुन लागू गर्नुपर्ने कट्टरपन्थी मुस्लिम फन्डामेन्टलिस्टहरूको सङ्गठनले सत्ता कब्जा गरेको थियो। बामियानमा बुद्धको मूर्ति तोडिएको थियो, त्यस्ता त्यस्ता उग्रवादी घटनाहरू भएका थिए। त्यसपछि 9/11 को घटनापछि बिन लादेन एबोटाबादमा पछि मारिए, जो उनी चाहिँ अफगानिस्तानको तोराबोरामा छन्, के अरे अफगानिस्तानका गुफाहरूमा छन् भनेर त्यहाँ ड्रोनहरू आक्रमण गरिएको थियो। र मुल्ला मोहम्मद ओमार 2015मा त्यसै गरी ड्रोन एट्याकमा परेर मरिसकेपछि अहिलेको अखाज नुजिन जो त्यहाँको अहिलेको धार्मिक गुरु छन् र उनी त्यहाँको प्रमुख भए।
नामै भन्न अप्ठ्यारो भन्ने पनि।
र त्यसपछि चीन र रुसको भूराजनीतिक इन्ट्रेस्टको कारणले गर्दाखेरि, भूसांस्कृतिक इन्ट्रेस्टको कारण जोसेफ स्टिग्लिज जो once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो, $3 ट्रिलियन वार अर्थात् 30 खर्ब महँगो युद्ध अमेरिकाले लड्यो। तर टाइटाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा, खोला पहाड निक्ला चुवा, अन्तत नाक रगडेर चौरको दुबो दाँतले टिपेर अमेरिका हिस्सा बुढी हरियो दाँत हुँदै फर्क्यो। र केवल दुईवटा देशको राजदूतावास त्यहाँ बन्द भएन, दूतावास एउटा रुस एउटा चीन र बीआरआई हो।
तपाईँ त खुसी लाग्यो होला, तपाईँहरू अलिकति कम्युनिस्ट विचारधाराको समर्थन गर्ने मान्छे, रुस चिनले गर्दा एकदम खुसी भयो भन्नु।
उनीहरूको एजम्पसन के हो भने यसपछि अमेरिकाले हार्यो, त्यहाँ बरु
अमेरिकाले हारे हो भनिदिनुहोस् यति नै। तर कतिपयले त अमेरिकाले नै यो तालिबानलाई सत्तामा ल्याउन चाहेर मुस्लिम मुस्लिम द्वन्द्व गराउने षड्यन्त्र गर्यो भन्छन् नि त।
अमेरिका जिन्दाबाद भन्नेहरूले यो भनिरहेका छन् र अमेरिकाले बडो चलाख भएर त्यहाँको अब भू राजनीतिक स्वार्थमा दोस्रो भियतनाम हुने भइयो भनेर ऊ हतार हतार त्यहाँबाट निस्किएको हो। र जहाँसम्म मलाई लाग्छ तालिबान हिजो सुरक्षा प्रमुखलाई ड्याङ ड्याङ AK-47बाट गोली हानेर मार्यो र तालिबान कट्टरपन्थी हो भन्ने कुरोमा शङ्का छैन। तर बीआरआई अन्तर्गत अरबौँ रुपियाँको प्रोजेक्ट त्यहाँ जाँदैछ। अब हेर्नु छ त्यहाँ अहिले सोलेको गब्बर सिंह हिँड्दा जुन मुर्दा शान्ति पैदा हुन्थ्यो, तालिबानीहरू सडकमा हिँड्दाखेरि त्यसै गरी मुर्दा शान्ति पैदा हुन्छ। त्यहाँ 9 जना युद्ध सरदार छन्, एउटा कजाकिस्तान उज्बेकिस्तान पृष्ठभूमिका छन्, 9 जना युद्ध सरदारहरू खरबपति छन्। तिनीहरूलाई तालिबानले समन्वय गर्छ, ट्र्याकमा ल्याउँछ अनि सत्ता चलाउँछ, होइन भने त्यहाँ फेरि द्वन्द्व पैदा हुन्छ, भयानक ब्लडसेड हुन्छ।
हस्, अब अर्को विषय, तेस्रो विषय, महत्त्वपूर्ण विषय, काग कराउनु बाख्रा हराउनु, ए स्याल कराउनु बाख्रा नि हराउनु भने जस्तै हरिकाण्ड आयो, तपाईँ पनि बिरामी हुनुभयो एक्कासी, यसमा केही रहस्य छ?
अब हेर्नुहोस्, अहिले न्यायिक सुधारको क्षेत्रमा पहिला त्यत्रो जङ्गी काम गर्ने पूर्व प्रधान न्यायाधीश हरिकुमार श्रेष्ठज्यूको पारिवारिक जीवन पनि राम्रो छ, तर उहाँले न्यायिक क्षेत्रमा केही पनि गर्नु भएन भनेर उहाँको आलोचना गर्नेहरूलाई म मुखभरिको जवाब दिन चाहन्छु।
हरिजीलाई के भन्नुहुन्छ? चाचारोटा श्रीमतीको कुरा आएको छ, साइली श्रीमती अन्यायमा पऱ्यो भने मिडिया आउनु भएको छ, कार्यक्रम केही बनाइदिनु भयो?
तपाईँलाई कन्टेम्प्ट अफ कोर्ट लाग्न सक्छ, तपाईँले पूर्व प्रधान न्यायाधीशको हुर्मत लिइरहनु भएको छ, उहाँ स्वस्थ हुनुहुन्छ, त्यस कारणले
होइन, मैले हरि उदासी भनेको।
अब म राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक र न्यायिक क्षेत्रमा केन्द्रित भएको छु। ए अच्छा, उही हरि उदासीजीको कुरा गर्नुभयो।
हरि उदासी तपाईँको पनि एक ढङ्गको साथी होला, साथी हुनुहुन्छ, सँगसँगै पनि हामीले अन्तर्वार्ता गरेका छौँ, नजिकको मित्र हुनुहुन्छ, उहाँको बारेमा यस्तो आएको छ,
नजिकको मित्र।
नजिकको मित्र वा टाढाको दुश्मन म केही भन्न चाहन्न। मैले सम्बन्धलाई न्युट्रल गियरमा राख्ने गरेको छु। Sorry to say, I don't like to talk about Hari Udasiji. Stop, यो विषयमा म कुरा गर्दिनँ।
तर चलिरहेका तातो विषयमा त तपाईँले खरो अभिव्यक्ति दिनुहुन्छ नि, यो त तपाईँको स्वभाव हो।
तातो तातो रातो रातो चिसो चिसो सबैको विषयमा दिए पनि म कसैको पनि व्यक्तिगत जिन्दगीलाई चियाएर दखलन्दाजी गर्ने बालको खाल उतार्ने पक्षमा छैन।
भन्नुहोस्। यस्तो आउँदा हरि उदासीले के छ
किनभने
आज भन्नै पर्छ तपाईँले।
तपाईँको सुझाव, सल्लाह अथवा के छ, कसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ?
हो गरिब दुखी, सुन्नुहोस्,
हरेक विषयमा तपाईँले बोलिरहँदा यो विषयमा नबोल्दा मान्छेले शङ्का गर्छन् नि त।
प्रिय कतिजनाले बोले बाँसको झाङमा साह्रो गराए जस्तो भयो।
प्रियङ्काको चाहिँ तपाईँले
प्रियङ्काको भुँडी, ए सरी, पेटको बारेमा चाहिँ बोल्ने, अनि यत्रो घटना आउँदा काण्ड नै भनौँ, काण्ड आउँदा चाहिँ तपाईँ नबोल्ने।
अब प्रियङ्काले खुद आफ ए बाबा सुन्नुहोस् सुन्नुहोस्,
त्यसो भए आजदेखि तपाईँ अरू घटना यो सामाजिक विषयमा तपाईँ बोल्दै बोल्नुहुन्न। ल आज प्रतिबद्धता जनाउनुहोस्, हरिको विषयमा बोल्नुभयो, हरिको विषयमा बोल्नु भएन भने अब तपाईँ अरू सामाजिक विषयमा बोल्नुको पनि अर्थ हुँदैन।
म तपाईँलाई भन्दैछु, प्रियङ्का कार्कीले सुन्नुहोस्, प्रियङ्का कार्कीले खुदै, तपाईँहरू नबोल्नुहोस्,
हुँदैन हुँदैन,
तपाईँ नाताबाट के गरेर जाने?
प्रियङ्का कार्की सुन्नु न, प्रियङ्का कार्कीले खुदै आफ्नो
नझम्टिनुहोस् है हामीलाई,
पेटको फोटो देखाएर, तरिका तपाईँ बोल्न दिने कि नदिने, नभए म स्टप गरिदिन्छु इन्टरभ्यू,
फोटो किन खिच्न थाल्नु भएको हो?
होइन नातिनुहोस्, पुलिस।
मलाई केही छैन। सुन्नुहोस्, प्रियङ्का कार्कीले खुदै आफ्नो पेट प्रदर्शनीमा राखेर प्रतिक्रियाहरू आओस् भन्ने चाहेकी थिइन्। मैले भनेको गरिब दुखी रोगी पीडित बाढी पीडित मृगौला पीडित जसको बच्चा हराएका छन् त्यस्ता विषय बाहेक, परोपकारका विषय बाहेक, व्यक्तिगत अथवा जस्तो कृष्णबहादुर महरा लेभलको बाहेक
त्यही त अन्याय भएको छ भने त अन्याय भएको छ, न्याय दिनु पर्यो भनेर बोल्न सक्नुहुन्छ नि तपाईँ। जस्तो प्रतिमाले उनले केही कागज बनाइदिन चाचारोटी श्रीमतीले म साइली श्रीमती हो भनेर आइरहँदा अब नागरिकता, जन्मदर्ता यस्ता बच्चाको कुराहरू, आफ्नै वाइफको कुराहरू नभन्दा भोलि के नागरिक विहीन भएर बस्नुपर्ने उनका सन्तानहरू हो कि होइन?
म कुनै न्यायाधीश होइन।
त्यसमा आवाज उठाउनु पर्ने।
न्याय अवश्य मिल्नुपर्छ, अन्याय कहीँ पनि हुनु हुँदैन, चाहे जोसुकैलाई होस्।
न्यायको लागि लडेर आएको होइन।
अर्को कुरो, मैले यो विषयमा केही पनि भुत्रो भाङ स्टडी गरेको छैन।
तपाईँले पनि महिला अधिकारको लागि लडेर आउनु भएन, जनयुद्ध लडेर आएको भन्नुहुन्छ, अनि खोइ त महिलाको लागि नबोल्ने अथवा हरिदासी आफ्नै साथीको लागि पनि केही भएको छ भने त्यो विषय आउनु बोल्न नसक्ने तपाईँ?
एकदम एकदम स्योर। मैले आदिवासी जनजाति, दलित, महिला, पुरुष, उत्पीडित, वर्गीय उत्पीडन, जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन सबै विरुद्ध सङ्घर्ष गरेर आएको, सबैको अधिकार स्थापित हुनुपर्छ भन्ने हो। तर यो विषयमा म बोल्न चाहन्न, किनभने मलाई यो कन्सर्न छैन, नजानी गाउँको बाटो सोध्दिनँ। तपाईँहरू स्टप गर्नुहोस्, मलाई यहाँबाट निस्किने मौका दिनुहोस्, किनभने मेरो समय गइसक्यो, मेरो गाडी छुट्यो।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि हामी धेरै प्रश्न गर्दैनौँ,
होइन होइन, एउटा कुरो म तपाईँलाई ख्याल गर्छु, ख्याल गराउँछु, तपाईँले जब मलाई यो विषयमा अनावश्यक रूपमा राखराख्ती पार्नुभयो, म यो इन्टरभ्यू गर्न चाहन्न, छोडिदिनुहोस्।
जानुहोस्, हामीलाई पनि केही छैन।
धन्यवाद।